अब शेरबहादुर त्यहाँ सिङ्गापुरमा गएर जीवनयापन गर्नु कति खर्च लाग्दो दिनको भन्नु त? कहाँबाट आउँछ त्यो खर्च? केही नभए एक दिनको त्यहाँ 2000 डलरको खर्च होला सब परिवार सिङ्गापुरमा बस्दाखेरि। कहाँबाट आउँछ त्यो? सिङ्गापुर त डडेलधुरा रातो र एउटा खैरो चप्पल लाएर लोकल ठर्रा दिल्ली बजारमा खाँदै हिँड्ने शेरबहादुरसँग सिङ्गापुरको अय्यासी जीवनयापन गर्ने स्रोत कहाँबाट आयो? तर यो एउटा दृष्टान्त मात्रै हो, गरिबलाई मात्रै नलेखेको, अर्को पनि अर्को यस्तै छ, अर्को पनि यस्तै, सबै यस्तो छ। केपी ओली यहाँ प्रधानमन्त्री हुँदाखेरि यो जापानको दिनको 60,000को पानी पिउँछन् भन्थे, त कहाँबाट आउँछ त्यो? अब अहिले यिनीहरूको यहाँ अस्ति हेर्दाखेरि देखियो यो सबै खर्च चाहिँ बालुवाटारले सरकारी ढिकुटीबाट बेहोर्ने चलन रहेछ। जनताले सिटामोल पाइरहेको छैन, उनीहरू बालुवाटारमा बसेर यो मस्ती गर्छन्, हामीलाई थाहासम्म छैन। त्यसपछि हामी माग्ने भएको छौँ र यो चाहिँ यो प्रारब्धको खेल हो, कर्मको फल भोग्नुपर्ने हुन्छ। हाम्रो कर्ममा यही थियो, हामी त यसरी नै मरेर जाने हो भन्ने अपसंस्कृति मान्छेको टाउकामा हालियो र यही धर्म हो भन्ने हो।